रुने, कहिले हाँस्ने, कहिले नाच्ने गर्नुभयो। भगवान श्रीकृष्णको दर्शनार्थ आज कैलाशबाट श्रीहरि श्री साम्ब सदाशिवको पनि आज यशोदाका घरमा सवारी हुन लाग्यो। श्री साम्ब सदाशिव भगवानको आज जो श्रीकृष्णका गुण छन् भगवान श्रीमन्नारायणका बराबर छन्।
जय हो,
आज एक दिनको कुरा हो, भगवान श्रीकृष्णले बकासुर अघासुर आदिलाई नष्ट गरिकन शकटासुरलाई वध गरिकन आज तृणावर्तलाई तल पछारेर वध गर्नुभयो। अनि एक दिन यशोदा माताले भगवान श्रीकृष्ण चन्द्रले माटो खाइरहेको देखि आज तिमीले के खाएका छौ मेरो बाबु भनेर मुख खोलेर हेर्न लाग्दा आज श्रीकृष्णले पृथ्वी पहाड समुद्र सूर्य चन्द्र तारागण सबै आज वस्तुहरू भगवान श्रीकृष्णको मुखमा यशोदा मैयाले देख्दा आश्चर्य मानिकन अरूहरूका सामान्य सुनाएर डर भएको कुरा देख्न लागिन्। यस्तो प्रकारबाट संसार माटो खायो भनेर हेर्दा भगवान श्रीकृष्णको मुखमा मुखारविन्दमा ब्रह्माण्डको दर्शन पाउँदा आज यशोदा माता हर्षले भावविभोर हुनुभयो। भगवान श्रीकृष्णको अनि यस्तो प्रकारबाट विभिन्न प्रकारबाट कृष्ण वासुदेव ग्वाला अनेक प्रकारका नाम रह्यो। वसुदेवको पुत्र हुनाले वासुदेव नाम रह्यो, भरद्वाजका सन्तति हुनाले भारद्वाज गोत्र रह्यो, कश्यपका सन्तान हुनाले काश्यप गोत्र रह्यो। यस्तो प्रकारबाट भगवानको नाम पनि वसुदेवका पुत्र हुनाले वासुदेव भन्ने नाम रह्यो मेरो राजन भनेर आज राजा परीक्षितका उपरमा भगवान श्री सुखदेवले बताउन लाग्नुभयो। आगर भनेर हेर्दा पृथ्वी पहाड समुद्र सूर्य चन्द्रमा तारागणहरू देख्नु अनि यति देख्दाखेरि यिनी त साक्षात् ईश्वर रहेछन् भनेर आज यशोदा मैयाले भगवानको दर्शन आफ्नै घरमा आफ्नै काखमा गर्न लाग्नुभयो। एक दिनको कुरा हो, भगवान श्रीकृष्ण चन्द्रलाई घरमै छोडेर यशोदा मैया अन्त काममा गएको मौका छोपेर आज भगवान श्रीकृष्ण चन्द्रलाई अन्त गएको मौका छोपेर भगवान कृष्णले दुईटा बोटहरू वृक्षहरूको उद्धार गर्नुभयो। कसरी भन्दा मेरो राजन साह्रै मात्यो साह्रै चकचक गर्यो, दही माखन चोर्ने, घरको पनि चोर्ने चोर्ने, गाउँको पनि चोर्ने, सबै बालबच्चाहरूलाई साथमा लिएर हिँड्ने, यस्तो छुचो यो कहीँ नभएको यस्तो कसरी आयो मेरो घर भनेर यशोदा मैयाले हैरान मानिकन अब ओखलमा बाँध्नु पर्यो भनेर डोरी लिएर भगवान श्रीकृष्ण चन्द्रलाई ओखलमा बाँध्न भनेर लाग्नुभयो। भगवान श्रीकृष्ण चन्द्रको लीला जानी नसक्नु छ मेरो प्रभु। आज भगवान श्रीकृष्ण चन्द्रलाई जुन डोरी लामो बनाएर बाँध्छु भन्थिन् यशोदा मैयाले त्यही डोरी छोटो हुन्छ, फेरि लामो बनाउँदा झन् छोटो हुन्छ, फेरि लामो बनाउँदा झन् छोटो हुन्छ। बाँध्न खोजेको आफ्नो पुत्रलाई आज बाँध्न नसकेर साह्रै आपतमा परेर हे हरि हे परमात्मा किन यस्तो भयो भनेर भन्दा भगवान रूपी आफ्नै पुत्रको दण्डवत प्रणाम गरेर मबाट बाँधिनुहोस् मेरो प्रभु, मैले सकिनँ भनेर अनि शरणागत हुनुहुँदा भगवान मनले गदगद खुसी भइकन आज यशोदा मैयालाई भगवानको शक्ति देखाउनु हुँदैन, मेरी मैया हुन् माता हुन् भनेर आज भगवानले अनि आफ्नै चाहनाले त्यो डोरीले बाँधिनुभयो। जबसम्म भगवानको चाहना हुन्छ, भक्तको चाहना हुन्छ र भगवानको चाहनासँग मेल खान्छ, अनि त्यसपछिबाट भगवानमा अरू केही भगवानले चाहनुहुन्न। हेर्नुहोस् है, अत्यन्तै शरणागत भावभक्ति, आफूलाई भगवानमा समर्पण। अर्पण र समर्पण दुई खालको विषय छ। हेर्नुहोस्, अर्पण भनेको अर्पण गरियो फिर्ता पनि लिन मिल्छ, समर्पण भनेको फिर्ता लिनु मिलेन। सम्यक रूपेण अर्पणम इति समर्पणम मेरो प्रभु। जो वस्तु फिर्ता नलिकन अरूलाई प्रदान गरिन्छ त्यसलाई भनिन्छ समर्पण। भगवानमा अब मैले कुनै पाप कर्म गर्ने छैन मेरो प्रभु भनेर भगवानको शरणागत भइकन जसले आफूलाई एउटा तुच्छ जीव भगवानको दास सम्झन्छ, त्यही भक्तको कल्याणार्थ त्यही भक्तको वाचा बन्धनमा भगवान बाँधिनुहुन्छ मेरो राजन भनेर राजा परीक्षितका उपरमा आज भगवान श्रीकृष्णचन्द्र भन्दै हुनुहुन्छ। जय बोलो श्रीमद् भागवत महापुराणको।
जय हो।
तत्र ददृशि विश्वं जगत् स्थास्नु च खं दिशः साद्री द्वीपाब्धि भूगोलं सवा यज्ञिन्दुतारकम्। द्रोणो वसुनां पर्वरोधरया सह भार्यया करिष्यमाण आदेशान ब्रह्मणस्तमुवाचः। यस्तो प्रकारबाट आज भगवानलाई कसरी आज यशोदा मैयाले सम्हालेर राख्नुभयो भन्दा भगवानका अनेक लीलाहरू देखेर यशोदा मैया आज बार बार भगवानका अनेक प्रकारका लीलाहरू दर्शन गरेर आज आफ्नै काखमा साक्षात् भगवानको दर्शन पाउनुभयो भन्ने सम्मको कथा यस अध्यायबाट। अनि त्यसपछिबाट नारदका श्रापले दुईटा वृक्षको रूपमा जन्मेका नल कुबेर र मणिग्रीव नामका दुईटा पार्षदहरू, कुबेरका पुत्रहरू आज दुईटा वृक्षको रूपमा रहेका, एक तमासबाट एक अर्कामा यसो गरेर आज यशोदा मैयाले ढिकीमा ओखलमा आज भगवान कृष्णलाई बाँधेर आफ्नो नित्य काममा जानुहुँदा भगवानले अब कति बाँधिराख्नु भनेर मनमा विचार गरिकन फेरि अर्को लीला देखाउनु भयो मेरो राजन। के गर्नुभयो भन्दा त्यो बालक उमेरको भगवानले आज ढिकी जाँतोलाई घिसार्दै घिसार्दै गएर त्यो दुईटा वृक्षको समीपमा पुग्नुभयो। वृक्षहरूले प्रार्थना गर्न लागे, हे मेरो भगवान, आज हामीले वृक्ष यौनीमा हजुरको दर्शन पायौँ, हामीलाई यो वृक्षबाट, बोट वृक्षको रूपबाट मुक्त गरिदिनुहोस् मेरो राजन, मेरो प्रभु भनेर आज नलकुबेर र मणिग्रीवले भगवान श्रीकृष्ण चन्द्रका चरणमा बारम्बार प्रणाम गर्दा भए। यस्तो प्रकारबाट भगवान श्रीकृष्णलाई बारम्बार प्रणाम गरिसके पछाडि यशोदा मैया नभएको मौका सोपेर त्यो ढिकी जाँतोको ढिकी ओखली सहितको ढिकीलाई अनि दुईटा बोटमा अड्काएर भगवानले जोडबलले तानेर ती दुईटा रुखलाई खर्याप्पै भाँचिदिनु भयो। जय श्री बालमुकुन्द भगवानको। आज नारदको श्रापले कुबेरका पुत्रहरू नलकुबेर र मणिग्रीव दुईटा वृक्ष भएको प्राणी जगतमा वृक्षको जन्म लिन पुगेको अनि वृक्ष नमरिकन अर्को जन्म नपाइने, त्यसकारण भगवानले त्यही चिनेर उनीहरूको प्रार्थना अनुसार, उनीहरूको समय भोग अनुसार आज भगवानले नलकुबेर र मणिग्रीवलाई ढिकी र ओखलीको बलबाट भाँच्नु भई उद्धार गराउनु भयो भन्ने सम्मको कथा यस अध्यायबाट। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेव भज वासुदेव भज वासुदेव भज ॐ वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव भज ॐ वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
जय भागवत महापुराणको।
जय हो।
अनि यस्तो प्रकारबाट आज भगवान श्री कृष्णचन्द्रले लीला गर्दै अगाडि जानु हुँदाखेरिमा अनेक प्रकारका लीला गर्न पछाडि पर्नु भएन। सबै संसार आज मथुरा वासी लगायत सम्पूर्ण त्रिलोकवासीहरू भगवान श्रीकृष्णचन्द्रको दर्शन कीर्तन मनन गर्दै भगवानको लीलाहरू बारम्बार देख्दै सुन्दै भोग्दै आउन लाग्नुभयो। अनि भगवान आज बालक उमेरमा दही माखन चोर्ने, गाईको रक्षक ग्वाला बन्ने गोरक्षक बन्नुभयो। भगवान श्रीकृष्णचन्द्र गाई भनेकी लक्ष्मी माता हुन्। नमो गोभ्य श्रीमतीभ्य सौरभीभ्य च नमो ब्रह्मसुताभ्य च पवित्राभ्यो नमो नमः। भगवान श्रीकृष्णचन्द्र आज गाईको लक्ष्मी देवीको सेवाको निमित्त हाजिर हुनुभएको छ। कपिले सर्वदेवानां पूजनीय सुरोहिणी तीर्थदेव यस्मा तस्मा शान्ति परेच्छमे। गाव ममाग्रत सन्तु गाव सन्तु पृष्ठत गाव हृदय सन्तु गाव मध्यम बसाम्यहम्। आज मेरो अगाडि पनि गाई हुन्, पछाडि पनि गाई हुन्, गाईको बिचमा म बस्न पाऊँ भनेर या लक्ष्मी सर्वभूतानां धेनुरूपिणी संस्थितां भगवान श्रीकृष्ण आज लक्ष्मी रूपी गाई भगवान रूपी गाईको सेवा गर्दै हुनुहुन्छ। भगवान कस्तो भन्दा हेर्नु, दही मखन खानुभयो, अरू खानुभयो भनेर त शास्त्रमा भनेको छैन। दही मखन खानुभयो, यसले हामीले के शिक्षा पाउँछौँ भन्दा बच्चालाई पनि दही र माखन खुवाउनुपर्छ, अरू खुवाउने होइन, जङ्क फुड खुवाउने होइन, बजारका अरू अखाद्य वस्तुहरू, स्वास्थ्यवर्धक नभएका वस्तुहरू खुवाउने होइन। जसरी भगवान कृष्णको लीला छ यसै प्रकारबाट अनेक प्रकारका जो गाईबाट आएका वस्तु हुन्छन्, घरमा बनेका वस्तुहरू हुन्छन्, तिनलाई खुवाउँदै हुर्काउनुपर्छ भन्ने पनि भगवान श्रीकृष्णले शिक्षा दिनुभयो। बोलियो श्रीकृष्णचन्द्र भगवानको यस्तो प्रकारबाट भगवानले आज गाईको रक्षा गर्नुभयो, गाईलाई डुलाउनु भयो, गाईसँगै खेल्नुभयो, गाईसँगै बस्नुभयो।
जय हो,
त्यसैले भगवानको नाम रह्यो गाईको रक्षा गर्नेवाला, गो रक्षक ग्वाला। जय ग्वाला भगवानको।
जय हो,
सबैले भन्थे को यो भन्दा गाईको गोठालो, तर भगवान एकैछिनमा तेरिमेरी झैँ देखाइदिने, ब्रह्माण्ड अगाडि ल्याइदिने, ब्रह्माण्ड जत्रो बनिदिने, यस्तो लीला भगवान्ले गर्दै जानुभयो। अनि सबै साथीभाइहरूलाई पनि त्यस्तै प्रकारबाट गर्ने। त्यसै बखतमा सुदामा भन्ने अर्को साथीसँग पनि मित्रता भगवानको भयो। यसै क्रममा अनि अनेक गोपिनीहरूले, गोप गोपिनीहरू, गोपी भनेको भगवानको भक्त, भगवानको गीत जसले गाउँछन् तिनलाई भनिन्छ गोपी। गोपी गोपिनी भनेका यहाँ मानिसले बुझ्छन् स्त्रीलिङ्गी मात्रै, स्त्रीलिङ्गी मात्रै होइन, गोप गोपी भनेको भगवानको भक्त भनेको हो मेरो राजन भनेर सुखदेव स्वामीले आज राजा परीक्षितका उपरमा बताउनुभयो। कसरी भन्दा भगवान श्रीकृष्णले आज सदा जस्तै गरी वृन्दावनमा गाई चराउन जाने, वृन्दा भनेको तुलसी, तुलसीको वन भएको वृन्दावन। यस्तो प्रकारबाट आज वृन्दावनमा भगवान श्रीकृष्णले गाई चराउँदै चराउँदै जाँदा एक दिनको कुरा हो, ब्रह्माजीले आज कुन व्यक्ति प्रकट भएछ, कसको अवतरण भएछ विचार गर्नु पर्यो भने भगवान कृष्णका गाईहरू जङ्गलबाट चोरेर लुकाउन लाग्नुभयो। अब भगवानलाई अब यी सबै खालका अघासुर, बकासुर, शकटासुर, पुतना लगायतको वध गरिसक्नु भएको, तृणावर्तको उद्धार गरिसक्नु भएको भगवानलाई आज जगतका सृष्टिकर्ता उनै भगवानको नाभि कमलबाट प्रकट हुनुभएका ब्रह्माजीलाई आज भगवानले आफ्नो भगवत तत्त्व बताउन लाग्नुभयो भन्ने समग्र कथा यस अध्यायबाट। जय बोल श्रीमद् महापुराणको
जय हो।
अनि ब्रह्माजीले आज यो ग्वालेको क्षमता हेर्नु पर्यो भनेर कृष्णजीले चराउनु भएका वृन्दावनका गाईहरू सबै लुकाइदिएर ब्रह्मा लोकमा लानुभयो। अनि भगवानले जति ब्रह्माजीले लानुहुन्छ ती सबै रूपहरू आफ्नै शरीरबाट छुट्टिएर फेरि उत्तिकै गाईहरू देखाइदिनु भयो। ब्रह्माजीले आज लानुहुन्छ, भोलि हेऱ्यो उत्ति नै छन्, उनै गाई छन्। भोलि फेरि सबै गाई लानुहुन्छ, पर्सि हेर्दा उत्ति नै छन्। के अचम्म भयो, के यस्तो प्रकारको भयो भनेर आज ब्रह्माजीले भगवान श्रीकृष्णको दर्शनार्थ अनि भुइँमा झर्न लाग्नुभयो भन्ने सम्म कथा यस अध्यायबाट। हे भगवान, आज हजुरले कस्तो प्रकारले लीला गर्नुभयो, कस्तो प्रकारले आज मैले लुकाइदिएका गाईहरूलाई हजुरले जस्ताको तस्तै बेउताउनु भयो भनेर भगवान श्रीकृष्णलाई आज ब्रह्माजीले भन्न लाग्नुभयो। मेरो प्रभु, मेरो भगवान, मेरो प्रभु, मेरो भगवान, आज हजुरले कस्तो प्रकारबाट गाईहरू लुकाउने अनि मैले लुकाउँदाखेरि हजुरले कसरी सबै गाईहरूलाई अगाडि निकाल्नुभयो, जस्ताको तस्तै यो सानो मान्छे होइन, सानो शक्ति छैन, चिनौ भनेर भगवान आज ब्रह्माजी भगवानको धाममा पुग्न लाग्नुभयो। यस्तो प्रकारबाट भगवानलाई आज ब्रह्माजीले पनि दर्शनार्थ भगवानको समीपमा आइकन बारम्बार भगवानको स्तुति गर्न लाग्नुभयो। तत्यनुकम्पां सुसमीक्ष्यमाणो भुञ्जानेवात्मकृतं विपाकमा ऋड्वागो उर्भिर्विदधन् नमस्ते जीवेतयो मुक्तिपदे सदा भाग। मेरो प्रभु, क्वाहं तमो महदं खचराग्निवारुहं संवेष्टिताण्डघट सप्तविस्थित्याकाय कोइद्रिग विधावि गणिताण्ड परा रुचर्यवाताध्योर्मवि वरस्य चते मैत्वम नारायणस्त्वं नहि सर्वदेहिनाम् आत्मास्य दिशाखिल लोकसाक्षिः नारायणोऽङ्गं नरभुजलायना तच्चापि सत्यं न तवैव माया। यस्तो प्रकारबाट भगवान श्रीकृष्णको ब्रह्माजीले स्तुति गर्नुभयो। हजुर नै सबै हुनुहुन्छ। तावन्तोषि चतुर्भुजास्तदिखलै तखिलै साकं मयोपासितः तावन्तेव जगन्तेवोस्तमितं ब्रह्मद्वयं शिष्यते। हे भगवान, हजुर यो जगतका सृष्टिकर्ता हुनुहुन्छ, पालनकर्ता हुनुहुन्छ, संहारकर्ता हुनुहुन्छ। आज हजुरले जति गाईहरू मैले लगे सृष्टिकर्ताको रूपमा हजुरले पुनः सृष्टि गर्नु भनेको मेरो भगवान हजुर भइसिन्छ भनेर आज भगवानले पुतना, बकासुर, तृणावर्त, अगासुर आदिलाई पनि मुक्ति गरिबक्स्यो भने आज अरूलाई मुक्ति नगर्ने कुरा छैन। यो गोपिनी गोपालको त के कुरा रह्यो। तन मन धन स्त्री गुण प्राण पति मित्र सबै हजुरकै निम्ति छन्, हजुरकै स्थितिका निमित्त यो संसार बनेको छ भनेर आज ब्रह्मा र कृष्णजीको संवाद सुनेर केही नजान्ने गोपालहरूले हे कृष्ण, तिमीहरूले अझैसम्म खाएका छैनौ भनेर आज भगवानलाई भन्न लाग्दा भगवानले आफ्नो लीला देखाउन लाग्नुभयो। हे महाराज भनेर परीक्षित महाराजा सुखदेव स्वामीले भन्दै हुनुहुन्छ, भगवान श्रीकृष्णले 10 वर्षको उमेरदेखि नै गाई चराउन थाल्नुभयो। अनि धेनुकासुरलाई वध गरिकन कालिय नागले यमुना नदीमा गरेको दूषित प्रपञ्चलाई भगवान श्रीकृष्णले कालिय नाग भएको यमुनामा गएर डुबेर कालिय नागसँग युद्ध गरेर कालिय नागहरूलाई त्यहाँबाट अन्त जाऊ समुद्रमा जाऊ भनेर गाई र गोपालहरूलाई बचाउनुभयो। हे प्रभु, इन्द्रादि देवताले पूजा गरिएका हजुरको पाउको पूजा गरेर जन्म जन्मान्तरको पाप मेटाउने म हजुरको निमित्त अत्यन्तै अनुग्रहित छु, म दास भावमा छु भनेर ब्रह्माजीले सम्पूर्ण गोप गोपीहरूले आज भगवानको स्तुति गर्न लाग्नुभयो। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। यस्तो प्रकारबाट आज भगवानले विभिन्न प्रकारबाट लीला गर्नु, यमुनामा रहेकी विष रूपी कालिय नागलाई त्यहाँबाट निकालेर यमुनाको जललाई शुद्ध गराउनु अनि बकासुर, शकटासुर, अघासुर लगायतका तृणावर्त पुतना लगायतकाको वध गर्नु। भगवानले आज यस प्रकारबाट जो जगतमा लीला गर्दै हुनुहुन्छ, यो लीलाको जसले श्रवणपान गर्दछ त्यसका कर्णपुट मात्रै पवित्र होइन, सारा जन्म जन्मान्तर पवित्र हुन्छन् भन्ने सबको कथा यस अध्यायबाट। विश्वात्मा प्रभुको अनन्त महिमा जो छक्क पार्ने थिए, नन्दैले सब त्यो नदेख्न सकिने आश्चर्यदेखि लिए। मानी ईश्वर कृष्णलाई व्रजका गोपाल गोपी पनि देलान दर्शन धामको प्रभुजीले लौ हामीलाई भने। सारा आश गरिरहेर प्रभुजीले त्यो भाव जानिलिए। आफ्ना दास सखी र भक्तजनमा निकै दयालु थिए। आफ्ना दास सखी र भक्तजनमा निकै दयालु थिए।
देख्नन् जसकन सिद्ध विज्ञ मुनिले आत्मा विषय निर्गुण सच्चा ज्ञान स्वरूप ब्रह्म पदको राम्रो दिए दर्शन। सच्चा ज्ञान स्वरूप ब्रह्म पदको राम्रो दिए दर्शन। यस्तो प्रकारबाट आज भगवानले अनेक प्रकारका लीला देखाउने अनि नौनी मखन सबैले खाने अनि भक्तजनहरूलाई पार लगाउने। जब गोप गोपीहरू गोपालहरू आज भगवानलाई साथ दिने अगाडि बढेका छन्, त्यहाँ भगवान सिवाय कोही पनि नदेखिने, भगवानसँग बोलेपछि भुलेको भुलै फर्किने मन नहुने यस्तो परिस्थिति सिर्जना भयो हे राजन भनेर आज राजा सुखदेवले भगवान सुखदेवले महाराज परीक्षितका उपरमा बताउनु भयो। अनि गाई चराउने, मुरली बजाउने, त्यो मुरलीको स्वर सुनेर मान्छे जन मात्रै होइन, पशु पक्षी मृग भेडा बाख्रा सिंह हात्ती आदि जङ्गलका सबै वस्तुहरू, लता पतङ्गा आदि वनस्पतिहरू पनि भगवान श्रीकृष्णको मुरलीमा झुल्न लागे भन्ने सम्मको कथा यस अध्यायबाट। बोली श्रीकृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको।
जय हो, जय हो।
हे दही चोर्ने हाँडी फोर्ने काली कृष्ण चोर,
दही चोर्ने हाँडी फोर्ने काले कृष्ण चोर।
कति राम्रो कति मिठो बाँसुरीको स्वर। दही चोर्ने हाँडी फोर्ने कृष्ण काले चोर, दही चोर्ने हाँडी फोर्ने कृष्ण काले चोर, कति राम्रो कति मिठो बाँसुरीको स्वर, कति राम्रो कति मिठो बाँसुरीको स्वर। भगवानको अनुकम्पा भन्नुहुन्छ, अनुकम्पा नै भन्नुपर्छ भगवान श्रीकृष्ण चन्द्रको। जस्तै बाँसुरी बजाउने हाम्रो कलाकार, प्रिय कलाकारज्यू हाम्रो साथमा हुनुहुन्छ, सबैले हाम्रा प्रिय कलाकारजनहरूको सम्मानमा ताली बजाइदिउँ कृपया। जय श्री राधे।
जय हो।
दही चोर्ने हाँडी फोर्ने कृष्ण काली चोर, कति राम्रो कति मिठो बाँसुरीको स्वर। दही चोर्ने हाँडी फोर्ने कृष्ण काली चोर, कति राम्रो कति मिठो बाँसुरीको स्वर।
कति राम्रो कति मिठो बाँसुरीको स्वर। जय हो। दही चोर्ने हाँडी फोर्ने काले चोर, दही चोर्ने हाँडी फोर्ने कृष्ण काले चोर, कति मिठो कति मिठो बाँसुरीको स्वर, कति राम्रो कति मिठो बाँसुरीको स्वर। बाल मुकुन्द भगवानको।
जय हो।
चोर, दही चोर्ने हाँडी फोर्ने कृष्ण काले चोर, कति राम्रो कति मिठो बाँसुरीको स्वर, कति राम्रो कति मिठो बाँसुरीको स्वर, है कति राम्रो कति मिठो बाँसुरीको स्वर, कति राम्रो कति मिठो बाँसुरीको स्वर, है कति राम्रो कति मिठो बाँसुरीको स्वर।
आज भगवान श्रीकृष्णले ग्वाला बनेर गाई चराउन वृन्दावन जान लाग्नुहुँदा सबै गोकुलवासीहरूले भगवान वृन्दावन नजानुहोस्, हामीले हजुरको एक क्षण पनि छोड्न सक्दैनौँ भनेर भन्न लाग्नुभयो।